धारा बन्द गर्न।
त्यो धारा कहाँ बन्द हुन्छ र? यसले त मलाई, यसले थाहा पायो मलाई अयुबको याद आयो भनेर। हेलो गाइस, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अघिल्लो भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, हामी पथरीमा थियौँ र हामी घर जाने सोचमा थियौँ कि, तर भाइले फेरि हामी यता पनि घुमौँ न, यता अलिक साँझ साँझमा झन् रमाइलो हुन्छ भनेर भन्यो क्या। यो चाहिँ यसलाई भन्छ
Tree house.
मनोकामना कटुसे सिमसार क्षेत्र। यतापट्टि जाने हामी कि उतापट्टि जाने? गाइस कन्फ्युजन, कता जाने? यता जाने कि यता जाने?
ल, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
यतै जाने, यताबाट राउन्ड गरेर यताबाट आउनुपर्छ ल। ल गाइज, हामी लाग्यौँ यतातिर। यसलाई भन्छ ट्री हाउस जाने बाटो, लेखिरहेको छ त्यहाँ। यो ट्री हाउस जाने बाटो, यता चाहिँ कटुसे जाने बाटो हो। अब अहिले चाहिँ यता जाउँ अनि उताबाट घुमेर यता जानुपर्छ। आज ट्री हाउस चाहिँ पस्न भ्याउँदैन, किनभने ट्री हाउस पस्यो भने चाहिँ हामीलाई लगभग आधी घन्टादेखि एक घन्टा पनि लाग्न सक्छ होइन।
कहाँ हो? आधी घन्टा।
अनि त्यहाँ चाहिँ भ्याउँदैन होला, तर हामी सर्कल लाउँछौँ, यहाँ कटुसेतिर नै निस्किन्छौँ। ट्री हाउस चाहिँ हामी नेक्स्ट टाइम आउला होइन।
यस।
पथरी भन्ने बित्तिकै नि ग्रिनी एरिया क्या, यति धेरै हरियाली छ नि, जङ्गल छ, जङ्गल छ, यता जङ्गल, उतापट्टि अलिक कम जङ्गल छ, रोडदेखि तलतिर चाहिँ अलिक कम छ, यो चाहिँ मासतिर हो। यता चाहिँ कति धेरै हरियाली छ क्या गाइस। अघि हामी गएको ठाउँमा पनि त्यहाँदेखि एकदम जङ्गल थियो। अघि हामी भन्नाले अघिल्लो भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी गएको थियौँ भुल्के सिमसारको कुरा गरिरहेको छु मैले।
सिमसार भुल्के।
अनि यो पनि सिमसार क्षेत्र नै हो क्या। खासमा यो यता माथिपट्टि नि सबै नै सिमसार क्षेत्र हो क्या, किनभने मङ्गलबारीमा सिमसार छ, त्यहाँ एउटा सिमसार थियो, यहाँ भुल्के सिमसार छ होइन, अनि अगाडि गएर बेलबारीमा पनि एउटा सिमसार छ। त्यसैले यो माथिपट्टिको जुन जङ्गल एरिया छ त्यो सबै सिमसार सिमसार भनेरै चिनिने रहेछ नि। रमाइलो रहेछ गाइज, तपाईँहरूलाई म देखाउँछु। यहाँ कति पुरानो पुरानो रुखहरू छ क्या, राम्रो। यहाँ हेर्नु त, रुख कहाँ गएर सकिन्छ भाइ, म त देखिनँ त, कति अल्गो अल्गो रुख। भाइ बचाऊ, कहाँ हिँडेको एक्लै? ए चाहिँ खालि मलाई एक्लै पारेर हिँडिहाल्छ क्या फेरि। भाइ हामी उता जाने नि प्लिज, मैले त केही देखेँ क्या, रमाइलो लाग्यो। यहाँ केही केही रहेछ क्या गाइज, त्यही भएर हामी आयौँ। के छ भनेर नि म अहिले तपाईँहरूलाई देखाउँछु के छ भनेर। यहाँबाट ठिकै जान आँटेको थिएँ, त्यहाँ देखेँ क्या मैले।
यहाँ पनि छ।
त्यहाँ त उयो, त्यो त ट्री हाउस हो नि त।
के पनि हो?
यहाँ मैले के देखेँ, तैँले देखिस्? के हो त्यो? हेर त, हेर त, यसलाई सायद उयो भन्छ, डियर भन्छ होला इङ्ग्लिसमा, के भन्छ
के हो? ओ नो, थाहा छैन।
गाइज? यो चाहिँ अब गुगल गरेरै नाम भनौँला होइन, मैले त्यसको नाम ट्याक्कै मलाई आएन, तर यसलाई डियर नै भन्छ जस्तो मलाई लाग्छ।
होला।
उहाँ हेर्नु, उहाँ रहेछ। के हो गाइज, नाम थाहा छ भने भन्नु होला, मैले अहिले ठ्याक्कै चाहिँ नाम थाहा भएन। यहाँ छ होइन एउटा चाहिँ, अनि उसको साथी रहेछ ऊ यहाँ साथी, यता अर्को साथी रहेछ। कतिवटा छ हौ? दुई तिनवटा रहेछ। ऊ पर पनि रहेछ दुईवटा। ऊ I think त्यो यसलाई भन्छ हरिण। यहाँ छ, अनि ऊ यहाँ छ। गाइज के भन्छ यसलाई, तपाईँहरू नाम कमेन्ट गर्नु होला। मैले अहिले मिस्टेक भनिरहेको छु कि राइट भनिरहेको छु कि मैले थाहा पाइनँ होइन, एकचोटि सर्च गरेर अनि भनौँ ल। ए उयो सानो सानो बेबी पनि रहेछ भाइ, ए सानो बेबी पनि रहेछ, आइज न हेर्न। त्यसको बेबीहरू पनि रहेछ के सानो सानो, आएन कति धेरै। हो गाइज, हामीले त्यो हेरिसक्यौँ, हरिण नै हो भन्छु म चाहिँ। यसले चाहिँ अर्कै चिज भनिरहेको छ होइन, अब के हो तपाईँहरू चाहिँ कमेन्ट गर्नु। त्यसको नाम एक्ज्याक्टली अहिले मलाई याद आएन। मेरो विचारमा त्यो हरिण नै हो, त्यसलाई हरिण नै भन्छ होला। हामी आएको थियौँ ट्री हाउस र कटुसे घुम्नको लागि, अनि यो अस्तिसम्म त थिएन। वन्यजन्तु आरक्षण बनाउन आँटेको हो कि क्या हो पथरीमा? वन्यजन्तु आरक्षण बनाउन आँटेको क्या हो?
जस्तै कि मधु।
जस्तै कि हुन्छ मधु, तँलाई मधु भने किन घरमा राखेको त मलाई जङ्गलै पठाइदिनु नि त होइन गाइस। यसले फेरि हाँस्नु हाँस्नु कुरा गर्छ कि।
आयो, ट्री हाउस आयो। अब साँझ पर्दै गयो नि त, अनि यतापट्टि अब बत्तीहरू बालेपछि त राम्रो देखिन्छ क्या। हामी त लास्टै घुम्यौँ त आज नि, उता गयौँ, उताबाट यता। भाइ त गलिसक्यो, भाइ गलिसक्यो नि। आइपुगेको छौँ ट्री हाउस पथरीमा। यो यसको गेटै ए होइन, खुल्लै रहेछ। म त बन्द भइसक्यो जस्तो लागेको थियो, होइन रहेछ, बन्द भएको होइन नि, बन्द भइसक्यो नि।
बन्द भइसक्यो, लक लागिसक्यो।
लक लागिसकेको रहेछ गाइस, ट्री हाउसमा लक लागिसकेको रहेछ। सायद टाइम होला क्या यसको चाहिँ, मैले थाहा भएन। हामी त अस्तिको चोटि आउँदा दिउँसै आइपुगेको थियौँ। यो चाहिँ हो ट्री हाउस, यो हाउस र यो जुन यो छ नि रुख हो, यो रुख चाहिँ यो घरको बिचबाट गएको छ कि, त्यही भएर हो। अनि हाम्रो यहाँ गौतम बुद्धजी हुनुहुन्छ। अनि यहाँ राम्रो राम्रो प्लान्टहरू पनि रहेछ गाइस। यो एरियाहरू नि बनाएको जति पनि छ सबै राम्रै छन् घुम्नलाई, घुम्न हुन। उयो माथि पनि छ एउटा, त्यो पनि रुखकै बिचमा, मतलब बिचमा रुख छ अनि त्यो यस्तो सर्कल बनाएको छ, त्यो पनि राम्रो छ। अब यहाँ भिडियोमा क्लियरली देखेन, भित्र गएको भए देखिन्थ्यो। अब नेक्स्ट टाइम, हामी नेक्स्ट टाइम आउला। कोही हुनुहुन्न रहेछ, सुनसान सुनसान हुँदै गएको छ। अब यताबाट फर्किने हो नि, यताबाट कटुसे निस्किन्छ नि त। ल हामी उता जान्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ कटुसे। अलिक बोली चाहिँ कम आउन थाल्यो किनभने हामी थाकिसक्यौँ। आज धेरै ठाउँ घुम्यो, 3 ठाउँ भइसक्यो आज अहिलेसम्ममा। आज स्याटरडे हो, हामी फेरि अरू दिन भ्याउँदैनौँ नि त, त्यही भएर हो। हुन त ठिकै छ, अरू दिन कभर गर्नु नभ्याएपछि स्याटरडेलाई नै टाइम मिलाएर कभर गर्नुपर्छ।
हामी सर्टकट जाँदैछौँ।
अब हामी सर्टकट जाने, त्यहाँबाट धेरै टाढा हुने रहेछ कि। सर्टकट बाटो यस्तो छ, यस्तो हेर त कुदेको भाइलाई। भाइ एकदम थाकिसक्यो क्या, किनभने आज यसको काम पनि थियो। अनि काम सकेर यसले मलाई, काम सकेर आउँदाखेरि मलाई जोइन गर्दाखेरि यसलाई ढिलो भयो। अनि ठिकै छ, तर झन्न यो चाहिँ मलाई एनी टाइम यसले टाइम चाहिँ दिन्छ क्या मलाई स्याटरडे, नत्र भने त म एक्लै एक्लै गएर भिडियो बनाउँथेँ होला गाइस। सोलो भिडियो चाहिँ कुन दिन यसले मलाई होइन, खुसुक्क भनिरहेको साथीहरू, कुन दिन यसले मलाई नि च्यालेन्जमा यसले मलाई सोलो भिडियो बना भनेर दिन्छ होला। मलाई टेन्सन लाग्छ क्या सोलो भिडियो बनाउनै, किनभने मैले आजसम्म प्रायः जस्तो सबै भिडियोमा यो नै छ मसँग होइन, सोलो भिडियो मैले बनाएर ट्राई गरेकै छुइनँ। अनि त्यही भएर तर यसलाई चाहिँ थाहा नपाउने गरी भनेर गाइस तपाईँहरूलाई यसले सोलो भिडियो बनाउने च्यालेन्ज दिन्छ मलाई कुन दिन। यो थाहाको ए बसिसक्यो, लामो सास फेर्दैछ बिचरा मेरो भाइ, बुहारीको कमी भएको होइन। गाइस हामीले एकछिन थकाइ माऱ्यौँ होइन, अनि भाइलाई तिर्खा लाग्यो कि, अनि अब यहाँ खानेपानी छ क्या, हामीलाई अलरेडी थाहा छ यहाँ के के छ भनेर, हामी आइरहन्छौँ यहाँ कहिले काहीँ कहिले काहीँ, त्यही भएर। अनि यहाँ भाइ खानेपानी खाँदैछ। अनि मलाई यो पानी खाएपछि नि भाइ एउटा गीत याद आयो।
नगा।
नगाउनु।
कपिराइट आउँछ।
यसले चाहिँ फेरि मलाई जहिले पनि गीत गायो भने नि नगा भन्छ, तर म गीत गाउँछु क्या भाइ। आज मेरो बिहानै हात काटेको थियो भाइ, ततिना सहरमा हेर यहाँ हामीले तसाइरहेको छु बिजो हात काटेर नि।
धारा बन्द गर्न।
त्यो धारा कहाँ बन्द हुन्छ र? यसले त मलाई त्यो बन्द हुने ठाउँै छैन त्यस्तो, त्यो खोलिरहने हो गाइज। यसले मलाई उल्लु सम्झेको छ कि के हो, खालि यस्तै यस्तै कुराहरूमा नि यसले मलाई फसाइदिन्छ। एकछिन उता घुमेर आउने हो। यो हो कटुसे, अगाडि छ पोखरी। अनि यो भनेको यसलाई
चिल गर्ने एरिया।
चिल गर्ने एरिया। गर्छस्, चिल्याक्स गर्छस्, के गर्छस्। कस्तो दामी देख्यो भाइ। तिमी कहाँ छौ भाइ? यहाँ छ भाइ, यहाँ छ। यता पोखरी रहेछ, सानो खालको पोखरी रहेछ गाइस। अनि उहाँ सानो सानो भाइ आउँदैछ कुद्दै गाइस। भाइ हो कि बहिनी? कस्तो के नि, कस्तो राम्रो देख्यो मलाई भाइ। यो सानो भाइलाई, सानो बहिनीलाई हेरेर नि, भाइ हो कि बहिनी हो, सानो नानीलाई देखेर मलाई कसको याद आयो भन् त लु। तँलाई थाहा छ भने त भनेर देखा मलाई, यो नानी देखेर कसको याद आयो?
अयुब।
यसले थाहा पायो मलाई अयुबको याद आयो भनेर। अयुबसँग भेट्न जानुपर्छ ल भाइ एक दिन। हामीलाई अयुबको याद आयो। अयुब चाहिँ हाम्रो भाइ हो, हाम्रो भाइ हो, हाम्रो एकदमै मनको नजिकको भाइ हो, हामी भेट्न जान्छौँ। ऊ सानो हुँदादेखि नै हामीसँगै थियो, अहिले चाहिँ उसको घर अलिक टाढा छ, उर्लाबारी चोकमा बस्छ होइन ऊ। हामी भेट्छौँ, छिटै भेट्छौँ। यति नै हो गाइज यहाँको एरिया, कटुसे एरिया। अब फर्क्यौँ होला है। यता हेर्दा एउटा फोटो खिचिदिउँ तेरो?
नै।
खिचिदिन्छु नि प्लिज, भिडियोवाला।
नै, नै।
खिचिदिन्छु नि, खिचिदिउ। साँच्चै मलाई यो नानी देखेर अयुबको याद आयो। अयुबलाई भेट्न जानुपर्छ अनि त्यसपछि नानुको सानो सानो भर्खर खेल्न हिँड्न थालेको नानीहरू क्या कस्तो र मजा आउँछ क्या मलाई हेर्न। हाम्रो बहिनी पनि खेल्न हिँड्न थालिसक्यो। अब त हामी हाम्रो बहिनी भन्नाले भान्जीलाई पनि देखाउँछौँ, तर त्यसको लागि चाहिँ हामी कहाँ जानुपर्छ भाइ? वीरगन्ज। हामीले जानुपर्छ वीरगन्ज त्यसको लागि। अनि अहिले हामी वीरगन्ज जाने कन्डिसनमा छैनौँ, किनभने हामी यतै यतै व्यस्त छौँ। गएको बेलामा अथवा ऊ आएको बेलामा हामी तपाईँलाई देखाउँछौँ हाम्रो भान्जी। त्यो नानी देखेर सबै नानीहरूको याद आयो मलाई त यार। गाइज अब फर्किनुपर्छ। यहाँ राम्रो फुल फुलेको रहेछ, कस्तो दामी देखियो। सबैजनाको अब घर फर्किने बेला हुँदैछ, फर्किँदै हुनुहुन्छ। दाजुहरू हुनुहुँदो रहेछ, यता कटुसे आउनुभएको थियो होला, अनि उहाँहरू हुनुहुन्छ त्यहाँ, हामी छौँ यहाँ, हामी छौँ यहाँ। अब फर्किने बेला भयो। यहाँ पनि छ कहीँ कहीँ आराम गर्ने ठाउँहरू छ। यहाँ एउटा ठाउँ छ, ऊ यहाँ पनि छ। त्यस्तो त नभन्न क्या भाइ, अहिले भर्खर तर मात्रै बसेको होइन, थकाइ मार्ने ठाउँ हो क्या, किनभने नि घुम्दा घुम्दै गलिन्छ क्या। उता छ त्यो के अरे ट्री हाउस, अनि फेरि यता छ घुम्ने ठाउँ, अनि धेरै ठाउँ घुम्दा त गलिहालिन्छ नि। यहाँ हामी गलिसक्यौँ, अब चाहिँ घरतिर लाग्नुपर्छ होला, रात पर्दैछ। गाइज अब चाहिँ हामी घरतिर जाने, अब त घरै जाने हो नि फाइनली, फेरि अरू कतै घुम्ने हो?
घर जाने हो।
अब घर जाने गाइज, हामी गलिसक्यौँ। अनि अब यो चाहिँ ट्री हाउस त अब तपाईँहरूलाई बाहिरबाट देखाएँ होइन, कुनै दिन अरू दिन देखाउँला। कति चाहिँ एकछिन निस्क्यौँ, अनि अब घरतिर जाने। तपाईँहरू चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। अनि त्यो जुन मैले अघि देखाएको थिएँ नि त्यो वाइल्ड एनिमल, त्यसको नाम हामीलाई आएको छैन, तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला कृपया, किनभने हामी नाममा कन्फ्युज छौँ। यसले अर्कै थोक भनिरहेको छ, म अर्कै थोक भनिरहेको छु होइन। ल त्यसको नाम चाहिँ कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, अनि कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त bye bye, take care, good night.